त्यहाँका लाखौँ जनताको चाहिँ भविष्य सुनिश्चित गर्छौँ र यहाँका चाहिँ करोडौँ जनताको सहरलाई एउटा सुसज्जित र राम्रो सहर गर्छौँ भन्ने किसिमको प्रतिवेदन यदि आउनका लागि हामीले अपेक्षा गर्दै हामी यहाँ आइपुगेका छौँ। र अब मैले अघि नै भने 30वटा अपराधमध्ये धेरै अपराधहरू छन् यो काठमाडौँ महानगरपालिकाको। अब त्यो अपराधको फेरिस्ता अहिले पनि उहाँहरू हामीलाई झुक्क्याएर एउटा अपराध गरिरहनु भएको छ। उहाँहरूले अहिले गन्ध निरोधक भनेर हालिएको औषधि अत्यन्तै तपाईँको अन्न झिँगाजन्य तपाईँको चाहिँ एउटा जीवाणुहरू अत्यन्तै तपाईँको फैलिएर सारा धादिङ र नुवाकोटका चाहिँ तपाईँको दसौँ किलोमिटरसम्मका गाउँहरू झिँगै झिँगा, गन्धै गन्ध, तपाईँको भुसुनै भुसुना, हरेक प्रकारका चाहिँ तपाईँको चाहिँ जीवहरूको तपाईँको क्षेत्रको रूपमा रूपान्तरण भयो। त्यसो भएको हुनाले त्यसलाई गन्ध निरोधक गर्ने तपाईँको चाहिँ सेन्टानोल लगायतका चाहिँ तपाईँको अन्य विषादी तपाईँको औषधिहरू सम्मिश्रण गरेर त्यसको न्यूनीकरणका उपायहरू बिहान एकचोटि हाल्दा पानी परेन भने राति 12 बजेसम्म तपाईँको चाहिँ त्यही बासनाहरू आउने चाहिँ तपाईँको औषधिहरू छन्। त्यस्तो किसिमको महँगा चिजहरूलाई उहाँहरूले आफ्नो घर घरमा, होटेल होटेलमा, आफूले चाहिँ तपाईँको भाडामा लगाएको टोइलेट टोइलेटमा बेचेर त्यहाँ चाहिँ तपाईँको रित्तो पानीको ट्याङ्की ठुला खोलाबाट पानी भरेर लिएर गएर हालेर त्यहाँको जनतालाई बेकुफी बनाउने काम नगरपालिकाले गर्नुभएको हुनाले तपाईँहरूले त्यो कुरा भोलि बिहानबाट तपाईँको बन्द गर्नुपर्छ। अर्को कुरो, तपाईँहरूलाई गत कार्तिक 15 गते मुख्य सचिवको अध्यक्षतामा 13 जना सचिवहरूले तपाईँको बसेर गर्नुभएको निर्णयमा तपाईँहरू सम्पूर्ण उद्योगपतिहरूले, नगरपालिकाहरूले बख्तरबन्द गाडीमा 1 केजी पनि फोहोर नखस्ने गरी तपाईँहरूले 1 महिनाभित्रमा प्रबन्ध गरेर सिसडोल तथा बञ्चरे डाँडा लानुपर्नेछ भनेर गरिएको निर्णय आज कति महिना बित्यो र पनि तपाईँको हिजो फोहोर खसेको कारणबाट तपाईँको फोहोर रोकिएका छन्। हरेक किसिमको कारणले तपाईँको फोहोर मैलाहरू रोकिएका छन्। अब देशले निकास पाउने भयो, राजधानीले निकास पाउने भयो, धादिङ र नुवाकोटका जनताले 15 वर्षसम्म गरेको सङ्घर्षको निकास पाउने भयो भन्ने भइसकेपछि फेरि नगरपालिकाले चाहिँ तपाईँको पालन पोषण र संरक्षण गरेर राखेका केही भाइ भारदारहरूले फेरि सिसडोल, फेरि मगेटा टोल बनाउनका लागि, EIA हुन नदिनका लागि, रिपोर्ट नलेख्नका लागि, उपद्रव मचाउनका लागि, सधैँ उपद्रवमा चाहिँ तपाईँका आफ्ना शाखा सन्तान पाल्न सकिन्छ भन्ने उद्देश्यका खातिर फेरि मुलुकलाई गुमराहमा राख्न थालिएको छ भन्ने कुरो मैले चाहिँ सुन्नमा आएको छ। त्यस कारणले यो किसिमको उपद्रव त्यो ठाउँमा बस्ने भाइहरूले पनि गर्नु जरुरी छैन, किनभने त्यो ठाउँ सक्रिय त्यहीँका तपाईँका दाइ आमा, भाइ छोरा, मामा मावली, ससुराली र आफ्नो क्षेत्र तपाईँको सप्रिने हो। यदि तपाईँहरूले बिगार्नुभयो भने अहिलेको इतिहास 99.9 जनताहरू राज्यसित लडेर उनीहरूले जितिसकेका छन्। त्यस कारणले एक दुईजना व्यक्तिहरूलाई कसैले यहाँबाट बागदरबारबाट ब्याट्री हालिदिएर त्यहाँ गएर जनवादी हुन खोजेर कुनै हालतमा तपाईँको केही हुनेवाला छैन। त्यसो भएको हुनाले अब तपाईँ हाम्रो सम्पूर्ण सहयोग प्राविधिक कमिटीतर्फ र नेपाल सरकार केन्द्रीय गभर्मेन्टतर्फ ध्यानाकर्षण गर्न म चाहन्छु। र अर्को कुरो ढिलो भयो भनेर आएको रहेछ, त्यो ढिलो नै हुन्छ। यहाँ कार्यक्रममा अर्को कार्यक्रममा आउनुभएका नेताहरूजी पनि तपाईँ हाम्रो कमजोरीका कारणले आज राष्ट्र डुबिरहेको अवस्था छ, देश डुबिरहेको अवस्था छ। वासिङटन डिसीमा उपत्यकाको राजधानी तपाईँको फोहोर मैलाले डुबेको, त्यहाँको चाहिँ तपाईँको जो बाइडेनले तपाईँको हेरिरहेको अवस्था छ। कार्यक्रममा 5 मिनट तपाईँको ढिला भएर के नै फरक पर्छ, यहाँ केही फरक पर्नेवाला छैन। त्यस कारणले गर्दाखेरि हाम्रा कुराहरू नेपाल सरकारका धेरै अधिकारीहरूलाई सुनाउन जरुरी छ, धेरै सञ्चार माध्यमहरूलाई सुनाउन जरुरी छ, धेरै तपाईँको अबुझ फटमूर्ख तपाईँको यति लाख भोट हाल्यो भन्ने तपाईँको बुद्धहरूलाई सुनाउन जरुरी छ। त्यसो भएको हुनाले हामीले चाहिँ तपाईँको 2 मिनट लिएर तपाईँहरूले चाहिँ तपाईँको कुनै आपत्ति लिइरहनु पनि जरुरी छैन, किनभने सिंहदरबारमा यो 15 वर्षसम्म कति पार्टीका प्रधानमन्त्रीहरू फेरिए, कति पार्टीका अर्थमन्त्री फेरिए, कति पार्टीका सङ्घीय मामिला मन्त्रीहरू फेरिए। त्यसले यो मुलुकको निकास दिन चाह्यो? चाहेन, कसैले पनि चाहेन। ठुला कुरा गरेर के अरे चाहिँ तपाईँको चाहिँ मङ्सिर 4 गतेलाई टार्गेट गरेर दुईजना चाहिँ तपाईँको चाहिँ 2 रुपियाँका व्यक्तिहरू खटाएर हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि दिगो समाधानका लागि प्रत्येक सांसदको जिम्मेवारी हो, प्रत्येक क्लबको जिम्मेवारी हो, प्रत्येक स्कुलको जिम्मेवारी हो, प्रत्येक सैन्य प्रशासनदेखि लिएर अन्य प्रशासनहरूको जिम्मेवारी हो। यस्ता जिम्मेवारीबाट प्रत्येक व्यक्ति चाहिँ तपाईँको चाहिँ हर हमेसा तपाईँको भागेर आज यो देशको दुर्दशा बनाइएको छ। खर्चको हकमा हेर्ने भने वार्षिक रूपमा तपाईँको 6 अर्ब तपाईँको फोहोर मैला समाधानमा छ, 3 अर्ब सिसडोलमा तपाईँको समस्या समाधानमा छ। हामीले यस्ता किसिमका जघन्य प्रकारका कुराहरू सबैले सुनेर यसको समाधानको पक्षमा तपाईँ हामी लाग्नुपर्छ। र आउँदाका दिनमा हामीले संसदीय समिति विकास समिति, अन्य समिति, पूर्वाधार समिति र चाहिँ तपाईँको नास्टका तपाईँको विज्ञहरू, टियु केयुका चाहिँ तपाईँको विशेषज्ञहरू, हरेक किसिमको सभा सम्मेलन र गोष्ठीका आधारबाट हामीले पनि प्रतिवेदन बनाउँछौँ र त्यो प्रतिवेदन बनाउने कुरामा तपाईँहरूको सहयोगको अपेक्षा म गर्दछु र त्यस किसिमको तपाईँको प्रतिवेदन हामी ट्याली गरेर हेर्छौँ। यो अहिले गठन भएको कमिटीको प्रतिवेदन र हामीले लेखन भएको प्रतिवेदन तपाईँको चाहिँ कुन चाहिँ तपाईँको चाहिँ उच्च स्तरको हुन्छ, त्यही किसिमको नेपाल सरकारले तपाईँको स्वीकृति गर्न बाध्य हुनु पर्ने किसिमको परिस्थिति यो कन्सल्ट्यान्टले नगरोस् भन्ने किसिमको म आग्रह पनि गर्दछु। अब अर्को कुरो रह्यो, अस्ति एउटा हाम्रो ठाउँमा, तर मलाई त्यो ठाउँमा जानु छैन, त्यो विषयवस्तुमा जानु छैन। 1 गतेबाट आन्दोलन हुँदैछ र नेपाल सरकारले आम रूपमा चाहिँ त्यो क्षेत्रका आम जनताको चाहिँ तपाईँको समस्या हल गर्दैछ भन्ने भइसकेपछि बागदरबारबाट छुमन्तर गरेर गएका मान्छेहरूले गरेको उपद्रवसँग धादिङ र नुवाकोटका कुनै पनि स्वाभिमानी जनतालाई, कुनै पनि तपाईँको एउटा यो उपत्यका र देशको हित चाहने जनतालाई त्यसले काहीँ छुनेवाला छैन। त्यस कारणले गर्दाखेरि कालो नबिराउनु, कालो नखानु, कालो केही पनि तपाईँको आउँदैन, नबिराउनु, नडराउनु। हामीले फागुनमा त्यसै गरी तपाईँहरूले 17 दिनसम्म फागुनको टन्टलापुरको घाममा बञ्चरे डाँडा र त्यहाँ तपाईँको ठुलो खोलामा आन्दोलन गर्नुभयो। जुन बेलामा बञ्चरे डाँडाभित्र लगभग 90 करोडभन्दा तपाईँको बढीको साधन स्रोतहरू त्यहाँ 3-4 कम्पनीहरूका सामानहरू थिए। त्यो दिन एउटा बालुवाको छिर्काले त्यत्रो 17 दिनसम्म तपाईँको त्यो कम्पनीहरूलाई त्यहाँको जनता कसैले हानेन। त्योभन्दा पछाडि तपाईँको असार जेठमा हामीले आन्दोलन गऱ्यौँ, मध्यरातदेखि लिएर तपाईँको आन्दोलन गर्नु पर्यो। त्यो अवस्थामा कसैको तपाईँको कुनै क्षति भएन। अहिले कसरी भयो? यदि नगरपालिका त्यसमा संलग्न छैन भने त्यसमा राजनीतिक दलका मान्छेहरूले घुसपेट गरेर फेरि तपाईँको त्यो क्षेत्रका जनतालाई फेरि मकटा टोल र सिसडोल बनाउन तपाईँको चाहिँ उनीहरूको उद्देश्य छैनन् भने कुनै पनि व्यक्तिलाई पेसेवर रूपमा तपाईँको परिचालन गर्नु पनि जरुरी छैन। यो देशको समस्या हो, हाम्रो क्षेत्रको समस्या हो। सम्पूर्ण व्यक्ति एक भएर लागे लाग्छ, नत्र भने तपाईँको पानीले तपाईँको मुढालाई किनारा लगाइदिन्छ। त्यस कारणले कुनै पनि भाइ त्यहाँबाट भावनात्मक रूपमा जनताबाट किनारा लाग्नु जरुरी छैन। त्यसो भएको हुनाले अब सम्पूर्ण रूपमा यो प्राविधिक कमिटीलाई त्यहाँ तपाईँको सहयोग गर्दै प्राविधिक कमिटीको चाहिँ तपाईँको रिपोर्ट सहरी विकास मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालयमा पेश भएका दिनबाट हामीले फेरि अनन्तकालसम्म वा अनिश्चितकालसम्म फेरि बञ्चरे डाँडा रोक्नु पर्यो भनेर हामीले अर्को अपिल जारी गर्नु नपरोस्। यति भन्दै अब यहाँ अर्को समयको पाबन्दीका कारणले गर्दाखेरि मैले मेरो केही भनाइहरू थुप्रै हुँदाहुँदै पनि यो रामकुमारी झाँक्री मन्त्रीज्यू यही जेठ 27 गते उहाँले गरेको तपाईँ उहाँको अध्यक्षतामा भएका निर्णय लगायतका सारा मैले चाहिँ तपाईँको पढेर सुनाउने तपाईँहरूलाई चाहिँ तपाईँको जमर्को गरेका थिएँ र अस्ति मन्त्रीजीको तपाईँको निर्देशन पनि मैले तपाईँको पढेर सुनाउने विचार गरेका थिएँ। मैले मुख्य सचिव र प्रधानमन्त्रीजीले निर्णय गरेर पठाउनु भएका कुराहरू पनि तपाईँको चाहिँ के अरे सुनाउने विचार गरेका थिएँ। तर समय साथै यो समयको अभावले गर्दाखेरि अब मेरो दुई शब्द यहीँ अन्त गर्दै तपाईँहरूसित म आज बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद संयोजकज्यू। यसै गरी एक अत्यन्तै समयको चाहिँ छोटो भएको चाहिँ कुरा जानकारी गराउनु भएको छ। छोटो समयको बिचमा हाम्रो मनोज तामाङज्यूलाई आफ्नो 2 मिनटभित्र आफ्नो समय राखेर टुङ्ग्याउनुको लागि हार्दिक अनुरोध गर्छु।
हवस्, धन्यवाद सम्पूर्ण सहकर्मी साथीहरू र पत्रकार मित्रहरू सबैलाई पुनः स्वागत यो कार्यक्रममा। हामी भदौ 1 गतेदेखि फोहोर मैला अनन्तकालका लागि बन्द गर्ने सोचमा रहेका थियौँ। तथापि हाम्रो नेपाल सरकारले केही बुँदाहरूमा चाहिँ हामी यही गर्छौँ, प्राविधिक के के प्राविधिक रूपमा हामी के के गर्न सक्छौँ त्यो कुराहरूलाई तत्काल हामी सम्बोधन गर्दै जान्छौँ भनेर चाहिँ एउटा विज्ञप्ति यहाँ हिजो निकालियो। त्यही विज्ञप्तिलाई नै आधार मानेर हामीले आज यो एउटा सानो कार्यक्रम राख्ने जमर्को गरेका थियौँ र सम्भवतः समय सकिएको हुनाले हामीले बोल्न पनि त्यति पाउँदिनँ होला, होइन, पाउँदिनँ। त्यसैले म छोटो बुँदागत रूपमा भन्छु, हामीले त्यहाँ राखेको मागहरू चाहिँ थोरै मागहरू चाहिँ मैले रोजगार, शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, स्थानीय अति प्रभावित क्षेत्रमा चाहिँ जस्तो गुड्ने फोहोरको गाडीहरू गुड्दाखेरि त्यो गाडी गुड्ने ठाउँमा चाहिँ फोहोरको लिचेटहरू एकदमै धेरै चुहेको हुनाले त्यो क्षेत्रलाई चाहिँ तत्काल पानी हालेर चाहिँ सफा गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। अनि त्यहाँ चाहिँ गुठीको जग्गाहरू एकदमै धेरै अब तलबाट फोहोर मैला च्याप्ने हाम्रो के अरे सरकारले चाहिँ गुठीको जग्गाले चाहिँ हामीले त्यहाँ केही पनि गर्न नपाउने, फोहोर मैलाले च्यापिसके पछाडि हाम्रो घर जग्गाहरू केही पनि चाहिँ लोन निकाल्न नपाउने, यस्ता यस्ता विविध कारणले गर्दाखेरि चाहिँ यो गुठीको जग्गा पनि सरकारले चाहिँ त्यसलाई पनि प्राथमिकता दिएर गुठीलाई चाहिँ मालमा ल्याएर त्यहाँको स्थानीय बासिन्दाहरूको मागलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरिनुपर्छ। र अर्को कुरा हाम्रो निकुञ्ज बफर जोन एरिया भएको हुनाले बफर जोनले पनि हामीलाई एकदम धेरै पीडा दिएको छ। बफर जोनले जङ्गलबाट पीडा दिन्छ, खोलाबाट चाहिँ यो फोहोर मैला पीडा दिन्छ र हामी आफै पनि एउटा गुठीको एरिया भएको हुनाले यहाँ 3वटा चपेटाको भित्रमा परेर पनि हामी अझै पनि यसलाई चाहिँ यथावत राख्न सक्दैनौँ। सबै कुराहरूबाट हामी पीडित भएको हुनाले नेपाल सरकारले यी 3वटा कुराहरूलाई चाहिँ एकदमै धेरै ध्यान दिएर यी कुराहरूबाट चाहिँ हामी मुक्त बनाउनका निमित्त सरकारले फोहोर मैलाले र सबै निकायले चाहिँ प्राथमिकता दियो भने हामी फोहोर मैला फाल्नका निमित्त यी यावत मागहरूलाई सम्बोधन गर्ने हो भने मात्रै हामी फोहोर मैला फाल्न दिन्छौँ भन्ने कुराहरू हामी पहिलेदेखि गरेर आएका थियौँ। त्यसैले यी दुई महिनाको अल्टिमेटम टाइम दिएको रहेछ, त्यही टाइमभित्र चाहिँ उहाँहरूले यो चाहिँ के अरे प्राविधिक रूपमा सबै खालका प्राविधिक के के गर्नुपर्ने हो ती सबै प्राविधिकहरूलाई खटाएर तत्काल ती कार्यहरूलाई कार्यान्वयनमा लाने व्यवस्था गरियो भने हामी केही समयको लागि चाहिँ हामी यो हाम्रो आन्दोलन केही समयको लागि, सदाको लागि होइन, केही समयको लागि हामी हेर्छौँ प्राविधिकहरू के के विषयमा प्राविधिकहरू त्यहाँबाट चाहिँ खटिएको हुन्छ, ती प्राविधिकहरूलाई हामी सहयोग गर्न तयार छौँ र ती प्राविधिकहरूले गरेको कुराहरू उनीहरूले निकालेका निचोडहरू केन्द्रमा ल्याएर के के कुरालाई चाहिँ कार्यान्वयनमा तत्काल ल्याउन सकिन्छ ती कुराहरूलाई चाहिँ पछ्याउने गरी हामी केही दिनलाई चाहिँ हामी यो आन्दोलनलाई चाहिँ केही दिनलाई है, केही दिन हाम्रो मागहरू सम्बोधन कसरी हुन्छ भन्ने कुरालाई हेर्नका निमित्त हामी केही दिनलाई चाहिँ स्थगित गर्ने बाचा गर्दछु। र सम्पूर्ण हाम्रो गाउँको दाजुभाइहरू सबैजना आउनुभएको छ, उहाँहरूलाई पनि यही मञ्च मार्फत हामीले प्राविधिक यहाँबाट खटिएका, केन्द्रबाट खटिएका प्राविधिकहरूलाई चाहिँ सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिँदै हवस् त बिदा चाहन्छु। नमस्ते।
धन्यवाद आदरणीय पत्रकार मित्रहरू, जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आइदिनु भयो। हाम्रा पक्षमा, जनताका पक्षमा जुन रहेका मागहरूलाई चाहिँ सम्पूर्ण यो मिडिया मार्फत देशैव्यापी अन्तर्राष्ट्रिय रूपमा चाहिँ पुर्याइदिनु भएकोलाई धन्यवाद। र यहाँहरूलाई अब एकदम टाइमको हाम्रो यहाँ मित्रले चाहिँ टाइमको पाबन्दीको कुरा गर्नुभएको छ। तपाईँहरूलाई यो विषयमा केही प्रश्न छन्, केही जिज्ञासाहरू हजुरहरूका छन् भने छोटो समयभित्र हाम्रो उपस्थित अतिथिगणहरूसँग कसैसँग केही प्रश्न संयोजकज्यूसँग केही छ भने हजुरहरूले राखिहाल्नु हुन अनुरोध गर्न चाहन्छु म।
संयोजकजीसँग तपाईँहरूले चाहिँ यो आन्दोलन लगभग नगर्ने खालको चाहिँ मनस्थिति बनाउनु भएछ होइन? अब तपाईँले अघि अलिकति लास्टमा छोइ नै हाल्नुभयो, जुन तोडफोड भयो त्यो हामीले गरे होइनौँ, महानगरपालिकाकै केही त्यस्ता तत्त्वहरूका कारणले भएको भन्ने खालको चाहिँ अलिकति व्यक्त गर्नु खोज्नुभयो। खास त्यो चाहिँ हो के, भएको के रहेछ त्यो अलिकति यहाँले त बुझ्नुभयो होला नि त। आखिर उहाँहरूले पनि त्यही समस्यालाई चाहिँ उठाउनु भनौँ न, त्यहाँ पीडितहरूलाई चाहिँ एकदमै समस्या भयो, अब चाहिँ हामी रोक्छौँ भनेर गर्नुभएको रहेछ। यहाँहरूले फेरि त्यो आफूले गरे होइन भन्नुभएको छ, के हो यो अलिकति खुलाइदिनुहोस् त।
त्यो बारेमा कसले कहिले आन्दोलन गर्यो, को दिउँसो सुतेर राति उठ्यो, त्यो बारेमा मलाई केही पनि थाहा छैन। हामीले आन्दोलन नेपाल सरकार मन्त्री परिषदलाई यहीँ चाहिँ तपाईँको साउन 12 गते तपाईँहरूसित आह्वान गरेर भाद्र 1 गतेबाट भाद्र 1 गते बिहान 6 बजे हामी जान्छौँ है भनेको छ। त्योभन्दा पहिला को को गए त्यसको मतलब नगरपालिकाको तपाईँको चाहिँ आधारहरू हेर्दा उहाँहरूको चाहिँ तपाईँको फेसबुकहरूमा हामीले चाहिँ तपाईँको सुन्दाखेरि हामीलाई गर्छु भनेको कुरो नगरे हुनाले हामी आयौँ। को जानुभयो को गर्नुभयो यहाँहरू नै दुःख कष्टको बाटो नभए पनि त्यहाँ गएर चाहिँ बुझ्नु हुँदाखेरि राम्रो।
तर उहाँहरू पनि पीडित त हो भन्नुहुन्छ त उहाँहरूले त, होइन र? तोडफोड गरे पनि पीडितै हो भन्ने कुरा छ।
पीडित त मान्छे हरेक कारणले हुनसक्छ, पीडित हरेक कारणले मान्छेहरू हुनसक्छ होइन।
पीडित कतिपय तपाईँको चाहिँ अर्थ मन्त्रालय बजेट छुट्याउँदाखेरि त्यो बजेट कुनै प्रोजेक्टमा खर्च नभएर तपाईँको चाहिँ तपाईँको कोल्याप्स भएर फर्किँदाखेरि पनि उसले पीडित महसुस गरे हुन्छ। भनेपछि यो मुलुक यो चाहिँ तपाईँको अवस्थामा को कति पीडित होला, त्यसरी हामीले
अब राजनीतिक दलका केही शीर्ष नेताहरूले, तपाईँकै धुनीबेसी नगरपालिकाका केही नेताहरूले भोलि चाहिँ अब फेरि बन्द हुने भन्ने खालको चाहिँ विज्ञप्ति पनि जारी गर्नुभएको छ। अब यो कस्तो खालको समस्या आइपऱ्यो भने तपाईँहरू छुट्टै हुनुहुन्छ, त्यही समस्यालाई लिएर लड्नु भएको छ, अरू केही व्यक्ति हुनुहुन्छ छुट्टै हुनुहुन्छ, त्यही समस्यालाई लड्नु भएको छ, तपाईँहरू एउटै भएर लड्न चाहिँ किन नसके होला खास?
यो देश एउटै हो, नेपालको संविधान एउटै हो, राजधानी सबै दलको एउटै हो। कुनै पनि दलले व्यक्ति वा उसका कार्यकर्ता तपाईँको परिचालन गरेर यो युद्ध गराउँछ भने दलको उसको नायक यहाँ काठमाडौँमा कहाँ बस्छ त्यहाँ उसित तपाईँहरूले सोध्न सक्नुहुन्छ होइन। दललाई यो मुलुकको उपत्यकाको फोहोर मैला त्यो समाधान गर्नुपर्ने कि नपर्ने र त्यहाँका लाखौँ जनताको जीवन जीवधन रक्षा गर्नुपर्ने कि नपर्ने, त्यसको चाहिँ तपाईँको लिडर यहाँ हुन्छ, तपाईँहरूले त्यहाँ पनि एकचोटि सोध्नु
भनेपछि अब विश्वस्त हुनुहुन्छ तपाईँहरू होइन त?
होइन।
त्यसो भए
यो प्रतिवेदनले उपत्यकाको समग्र दिगो विकासको तपाईँको कुरा र त्यहाँको चाहिँ लाखौँ जनताको तपाईँको जीवधन रक्षा र वातावरणको रक्षा र चाहिँ तपाईँको हाम्रा यावत तपाईँको कुरा समेटेर मन्त्री परिषदमा उसले पेश गर्न सक्ने वातावरण उसलाई क्रिएट भयो। त्यो चिजहरू बिगारिएन, त्यो चिजहरूमा षड्यन्त्र राज्य पक्षबाट गरिएन भने वास्तविक रूपमा हामी अर्को लडाइँ भन्नाले अब फेरि इम्प्लिमेन्ट चाहिँ तपाईँको कार्यान्वयनको लडाइँ त बाँकी नै छ नि, यो त अब प्राविधिक प्रतिवेदनको कुरा हो।
बाहिर बाहिर के हल्ला छ भने अब लेनदेनमा कुरो मिलेन भने यो समस्या आउँछ भन्ने पनि छ, हो र?
हजुर,
हुनसक्छ यस्तो कुरा?
अब त्यो कुरो जसले जसलाई जे मन लाग्छ त्यो भने हुन्छ।
होइन, तपाईँहरूको तर्फबाट त क्लियर गरिदिनुहोस् न।
मैले होइन, तपाईँहरू मार्फत मैले एकचोटि के भनेको छु भने ठिक छ, अहिले त्यो नगरपालिकाका केही कर्मचारी र विगतमा सहरी विकास मन्त्रालयको एकजना मान्छेले भनेको हामीले पनि तपाईँको सञ्चार माध्यमबाट सुन्या हो। त्यसमा मैले के भनेको छु तपाईँको भने तपाईँहरूकै सञ्चार माध्यमबाट अख्तियार अनुसन्धान आयोगको आयुक्त वा उपायुक्त वा अन्य किसिमको दर्जाको दर्जानी उच्च अधिकारी र प्रहरी प्रधान कार्यालय र सिबिआई र चाहिँ नेपाल सरकारका चाहिँ तपाईँको अन्य मन्त्रालयका प्रतिनिधि र जो जो तपाईँको विज्ञहरू चाहिने हो त्यसको चाहिँ एउटा उच्चस्तरीय विशिष्ट आयोग गठन गरेर त्यहाँको जनता वा कसले यो मुलुकको राष्ट्रिय ढुकुटीबाट कुन कुन कार्यालयबाट कुन कुन प्रयोजनका नाममा कति पैसा लगेछन् र त्यो सिस्टोर इलाका कोल्पु खोला आधार क्षेत्रका जनताले तपाईँको चाहिँ के अरे त्यो क्षेत्रलाई अन्तर्राष्ट्रिय सहर बनाउँछु भनेर तपाईँको चाहिँ यो मुलुकबाट कति पैसा चाहिँ तपाईँको खर्च गरेर विश्व भ्रमण गरिएछ र यहाँभित्र चाहिँ तपाईँको कति व्यवस्थापनको नाउँमा खर्च भएछ, यसको सम्पूर्ण किसिमको एउटा चाहिँ तपाईँको आयोग गठन होस् भनेर मैले माग गरेको छु र सायद त्यो आयोग गठन गर्नमा यहाँहरूको पनि प्रयत्न रहोस्।
हस्, धन्यवाद।
Thank you.